विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा कक्षा 10 कम्पलसरी म्याथमेटिक्स अन्तर्गत युनिट 1 सेटसँग रहेर एउटा प्रश्न र त्यो प्रश्नको समाधान सहित म उपस्थित भइसकेको छु। एसईई परीक्षामा युनिट 1 सेट च्याप्टरबाट एउटा क्वेसन जसमा विभिन्न 4 आइटम्सहरू रहेका हुन्छन् र टोटल मार्क्स 6 मार्क्स रहेको प्रश्न सोधिएको हुन्छ। र ढिला नगरी म एउटा प्रश्न र त्यो प्रश्नको समाधान यहाँ प्रस्तुत गर्न गइरहेको छु। प्रश्न यस प्रकार रहेको छ। Out of 500 participants in a picnic, 280 liked folk song, 275 like modern songs and 75 like neither folk songs not modern songs. र यो मेन क्वेसन रहेको छ र यसमा विभिन्न 4 आइटमहरू रहेका हुन्छन्। त्योभन्दा पहिला म यहाँनिर क्वेसनमा दिएको कुराहरूलाई प्रस्तुत गर्न चाहेँ। जस्तै मैले के गरेको छु भने यहाँनिर फोल्क सङ र मोडर्न सङको कुरा गरेको छ। त्यसैले हामीले let F and M denote F and M denote the set of people who like folk song. अरू फोल्क सङ मन पराउने मानिसहरूको समूहलाई हामीले एफ भन्ने सिम्बलले डिनोट गरियो भने मोडर्न सङ्ग्स मन पराउने मानिसहरूको समूहलाई एम भन्ने सिम्बलले डिनोट गरिएको छ र सेटलाई डिनोट गर्नको लागि क्यापिटल लेटर प्रयोग गरिन्छ रेस्पेक्टिभली। Then अब हामीले के गरेका छौँ भने क्वेसनमा दिएको इन्स्ट्रक्सनलाई म्याथमेटिकल फर्ममा यहाँनिर चाहिँ प्रस्तुत गरेका छौँ। आउट अफ 500 पार्टिसिपेन्ट्स भनेको छ। यसको अर्थ हामी त्यो पिकनिकमा जम्मा मानिसहरू 500 जना पार्टिसिपेन्ट्स, जम्मा मानिसहरू 500 जना थिए। त्यसैले universal set is equal to 500। त्यसपछि हेर्नुहोस् त, 280 like folk song, that means folk song मन पराउने मानिसहरूको सङ्ख्या 280, 275 like modern song, modern song मन पराउनेहरू 275 र 75 लाइक नाइदर, यसले नेगेटिभ मिनिङ दिन्छ, मन नपराउने भन्ने हुन्छ। Folk song nor modern song भनेको छ। यसको अर्थ नम्बर अफ एफ युनियन एमको कम्प्लिमेन्ट, कम्प्लिमेन्टले नाइदर अथवा मन नपराउनेहरू भन्ने जनाउँछ र त्यो चाहिँ 75 जना 75 रहेको छ। अब म अगाडि बढ्न चाहेँ। हामीलाई विभिन्न 4 आइटमहरू सोधिएको हुन्छ, जसमा पहिलो प्रश्न रहेको छ, write the set notation for the cardinality of the set of people who like folk song. Folk song मन पराउनेहरूलाई कार्डिनल नम्बरमा लेख्नुहोस् भनेको छ र हामीले अघि नै यहाँनिर यति कुरा लेखिसकेको भएको हुनाले फोल्क सङलाई एफले जनाइएको छ र फोल्क सङ मन पराउने मानिसहरू जुन पार्टिसिपेन्ट्सहरू छन् तिनीहरूलाई एनएफले जनाइएको छ र यो चाहिँ 280 रहेको छ र यो जम्मा 1 मार्क्सको प्रश्न रहेको छ। त्यसैले यसको एन्सर हामी डाइरेक्ट छौँ। The set notation for the cardinality of the set of people who like folk song is. Folk song मन पराउनेहरू एफले डिनोट गरेको छ र हामीले प्रश्नमा हेरेर पनि थाहा पाउन सकिन्छ यिनीहरू कतिजना छन्, 280 जना छन्। यसको अर्थ NF is equal to 280 भनेर यहाँनिर चाहिँ मैले यसको एन्सर प्रस्तुत गरेँ। त्यस्तै यसमा अर्को प्रश्न रहेको छ, illustrate the above information in Venn diagram. हामीले दिएको इन्फर्मेसनलाई भेन डायग्राममा इलस्ट्रेट गर्नुपर्नेछ र यसको लागि म अगाडि बढ्न चाहेँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले भेन डायग्राम देखिसक्नु भएको छ होला। भेन डायग्राममा रिप्रेजेन्ट गर्नको लागि हामीले युनिभर्सल सेटको लागि एउटा रेक्ट्याङ्गुलर बक्स प्रयोग गरिन्छ, युनिभर्सल सेट। र यहाँनिर फोल्क सङ र मोडर्न सङ दुईटा सङहरू मन पराउने पार्टिसिपेन्ट्सको समूहको कुरा गरेको हुनाले हामीले यहाँनिर फोल्क सङ र मोडर्न सङको लागि रिप्रेजेन्ट गरियो। र यहाँनिर भर्ने बेलामा दुईवटै सङ मन नपराउनेहरू 75 थिए, जसलाई हामी युनिभर्सल सेटको भित्र तर फोल्क सङ र मोडर्न सङ मन पराउनेको समूहभन्दा बाहिर राखेर व्यक्त गरियो। त्यस्तै गरी अब हामीले भेन डायग्राम भर्दाखेरि यो बिचको इन्टरसेक्सन पार्टबाट भर्नुपर्ने हो, तर हाम्रो प्रश्नमा फोल्क सङ र मोडर्न सङ दुइटै मन पराउनेहरू, दुवै टाइपको सङहरू मन पराउने मानिसको सङ्ख्या नदिएको हुनाले मैले यहाँनिर सेट गरेको छु। यो भागमा लेख्ने भनेको फोल्क सङ यसले जनाउँछ, मोडर्न सङ यो लाइनले जनाउँछ। यो दुवै मन पराउनेहरू नदिएको हुनाले हामीले त्यसलाई यक्स सपोज गऱ्यौँ र यहाँनिर मैले इन्ट्रोड्युस गरेको छु। यक्स भनेको number of F intersection M, that means they like folk song and modern song। अब यहाँनिर हेर्नुहोस् त, के गरिएको छ भने यो टोटल फोल्क सङ मन पराउनेहरू टोटल सर्कलमा 280 हुन पर्ने हो। त्यो मध्ये यक्सहरू, यक्स पार्टिसिपेन्ट्सहरू के छन्, जसले मोडर्न सङ पनि मन पराउने छन् भनेर हामीले सपोज गरियो। त्यसैले गर्दा 280 मध्ये यक्सहरू हामीले के गर्नु पर्यो? एक्सक्लुड गर्नु पर्यो, अर्थात् माइनस गर्नु पर्यो। ती यक्स मानिसहरू फोल्क सङको साथसाथै मोडर्न सङ पनि सुन्ने गर्दछ। त्यस्तै गरी मोडर्न सङ सुन्ने मानिसहरू 275 जना छन्, 275, तर त्योमध्ये यक्स मानिसहरू they also like folk song, तिनीहरूले फोल्क सङ पनि मन पराउँछन्। त्यसैले गर्दा हामीले यहाँनिर 270 माइनस एक्स गरियो, यहाँनिर 280 माइनस एक्स गरियो, दुइटैको इन्टरसेक्सनलाई यक्स सपोज गरियो र बाहिर चाहिँ मन नपराउनेहरू 75 छन् भनेर लेखियो। यदि ओन्ली भनेर हाम्रो क्वेसनमा दिएको छ भने त्यो बेला हामीले यहाँनिर माइनस गर्नु पर्दैन। Only folk song, only modern song भनेर हामीलाई क्वेसनमा दिएको भए हामीले यहाँनिर माइनस गर्नुपर्ने थिएन र हाम्रो सेकेन्ड काम पनि अथवा क्वेसन नम्बर बीमा सोधेको काम पनि हामीले यहाँनिर पुरा गरिसकेका छौँ। क्वेसन नम्बर बीबाट प्राप्त भेन डायग्रामलाई मैले यहाँनिर चाहिँ साइडमा राखिरहेको छु र म अगाडि अर्को प्रश्नतिर अगाडि बढ्न चाहेँ। र प्रश्न नम्बर सीमा रहेको क्वेसन यस प्रकार रहेको छ। How many people like at most one song? बढीमा एउटा सङ मन पराउने मानिसहरू कति छन् भनेर प्रश्न रहेको छ। र तर हाम्रो भेन डायग्राममा यहाँनिर यो याक्स भन्ने एउटा भेरिएबल छ, अननोन भ्यालु छ। त्यसैले हामीले एट फर्स्ट के गर्नु पर्यो भने यो याक्सको भ्यालु निकाल्न गइरहेका छौँ। फ्रम भेन डायग्राम एनयु भनेको यो टोटल निकाल्ने भनेको यो भित्र भएको सबै जोड्ने हो। हामीले फर्मुला लेख्न पर्छ भन्ने आवश्यक हुँदैन, हामी फर्मुला नलेख्न पनि सक्छौँ। ओन्ली एफ, एनयु भनेको number of only F, only F भनेको कति जनाउँछ भने यो 280 माइनस एक्स हो, यो पार्ट जनाउँछ। यो भागले भनेको जनाउने ओन्ली एफ, ओन्ली एफ। त्यसपछि एफ इन्टरसेक्सन एम भन्ने छ। एफ इन्टरसेक्सन एम भनेको यो बिचको यक्स भएको भागले जनाउने एफ इन्टरसेक्सन एम। त्यस्तै गरी मैले अर्को लेखेको छु त्यहाँनिर हेर्नुहोस् त, ओन्ली एम भनेको यो ओन्ली एम भनेको यो 275 माइनस एक्सले जनाउने ओन्ली एम। र त्यसपछि एफ युनियन एमको कम्प्लिमेन्ट भनेको छ। कम्प्लिमेन्ट भनेको बाहिरको पार्टले जनाउने हो। बाहिरको पार्ट भनेको जुन 75 रहेको छ यो पार्ट। र यो सबै जोड्दाखेरि के आउँछ? युनिभर्सल सेटको भ्यालु आउँछ भनेर चाहिँ हामीले लेख्यौँ। र हामी चाहिँ भेन डायग्रामबाट गर्दा फर्मुला लेख्ने कुरा चाहिँ कम्पलसरी हुँदैन। म अगाडि बढ्न चाहेँ। एनयु भनेको 500 मैले भ्यालु राखेँ। ओन्ली एफ भनेको यहाँनिर सही 200 minus x, 200 minus x। त्यसपछि number of F intersection, intersection भनेको यो कमन दुईटाको पार्ट भयो, साझा भाग भयो एफ र एमको, त्यो भनेको एक्स भयो। त्यस्तै गरी ओन्ली एम भनेको यो भाग भयो 270 minus x, 275 minus x र प्लस बाहिरको 75 भयो। र हामी यहाँनिर चाहिँ यसलाई सल्भ गरेर यक्सको लागि सल्भ गर्छौँ अथवा यक्सको भ्यालु चाहिँ फाइन्ड आउट गर्छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसलाई x minus x plus x काटिन्छ, यो जोडेर सल्भ गर्न सक्नुहुन्छ। X is equal to 130 हामीले चाहिँ भ्यालु प्राप्त गर्न सकिन्छ। अब म अगाडि बढ्न चाहेँ। हामीलाई प्रश्नमा के सोधेको छ भन्दा number of people like at most one song भनेको छ। बढीमा एउटा सङ मन पराउने मानिसहरू कति हुन् भनेर हामीलाई क्वेसन सोधेको छ। बढीमा एउटा भनेपछि हामीले यक्सले के जनाउँछ भने दुईवटै सङहरू सुन्ने मानिसहरूलाई जनाउँछ, पार्टिसिपेन्ट्सहरूलाई जनाउँछ। तर योभन्दा बाहिर यो फल्क सङ मात्रै सुन्ने अथवा मोडर्न सङ मात्रै सुन्ने अथवा नसुन्नेहरू पनि केमा पर्छन् नि, एट मस्ट भनेपछि बढीमा एउटा भनेपछि हामी चाहिँ त्यति कुराहरू चाहिँ जोड्नुपर्ने हुन्छ। त्यसैले गर्दा मैले यहाँनिर चाहिँ ढिला नगरिकन जोडेँ। यो याक्स जोड्न मिल्दैन किनभने याक्सले के गर्छ, दुईटा सङलाई जनाउँछ। तर हामीले के जोड्यो भन्दाखेरि 280 minus x, 270 minus 75 minus x र 75 जोड्दाखेरि हामी के प्राप्त गर्न सक्छौँ भने number of people like at most one song हामी चाहिँ फाइन्ड गर्न सक्छौँ। र मैले याक्सको भ्यालु 130 राखेर चाहिँ सल्भ गरेको छु र यसको एन्सर चाहिँ 370 people like at most one song भनेर आइसकेको छ। त्यस्तै गरी म अगाडि बढ्न चाहेँ। नम्बर अफ डीमा छ, यो चाहिँ higher abilities type of question हो। What percentage of people like folk song or modern song, solve it भनेको छ। Folk song or modern song भनेपछि हामी चाहिँ निकाल्दैछौँ अब number of people who like folk song or modern song is to। अब फोल्क सङ अथवा भनेपछि लोकगीत सुन्ने अथवा मोडर्न सङ सुन्ने भनेपछि त फोल्क सङ र मोडर्न सङ भनेपछि हामीले यहाँनिरै यो सर्कलहरूभित्र रहेको भ्यालुहरू सबलाई लिनुपर्छ। यिनीहरू कोही फोल्क सङ सुन्छन्, कोही मोडर्न सङ सुन्छन् अथवा कोही दुइटै सङ पनि सुन्नेहरू छन्। त्यसैले गर्दा यहाँनिर मैले लेखेँ 280 minus x plus x plus 275 minus x र एक्सको भ्यालु चाहिँ मैले पुट गर्छु। यसो गर्दाखेरि कति आयो, 280 minus x plus x काटियो, plus 275 minus x भनेको 130 हामीले चाहिँ यहाँनिर निकालिसकेका छौँ र यसबाट सोल्युसन आयो 425 people like folk song or modern song। र हामीलाई पर्सेन्टेजमा निकाल्न पर्ने छ। पर्सेन्टेजमा निकाल्नको लागि 425 जना कतिमा 500 जना मध्ये इन्टु 100% गर्दाखेरि 85% हामीले निकाल्न सकियो। 85% एन्सर भयो।